हौसला र सङ्घर्ष हुनुपर्छ जिन्दगी, कुनै पनि बेला फुल्न र फल्न सक्छ जिन्दगी। नमस्कार उपस्थित दर्शकवृन्द, मेरो नाम मणिधान राई, ठेगाना सङ्खुवासभा सिलिचोङ गाउँपालिका 3, पेसाले एक ट्रेनर। यहाँहरू समक्ष आज म सफलताको रहस्य बारेमा केही जानकारीहरू, केही कुराहरू त्यो बारेमा चाहिँ हजुरहरूसँग कुरा राख्नेछु। कम्तीमा पनि करिब म 3 मिनटसम्म रहनेछु। यहाँहरूले धीरतापूर्वक सुनिदिनुहुन्छ र हेरिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षा लिएको छु। अब भने सफलता भनेको के हो त? सफलता भनेको दर्शकवृन्द, एउटा हामीले कुनै पनि लक्ष्य बनाइएको हुन्छ, त्यो हामीले प्राप्त गर्नु भनेको हाम्रो सफलता हो। जस्तै एउटा व्यक्ति अनुसार, समय अनुसार र भूगोल अनुसार र आफ्नो आफ्नो चोइस अनुसार के त सफलता पनि फरक फरक हुन्छ र उमेर अनुसार पनि। त्यही भएको कारणले दर्शकवृन्द, हामीले ती सफलतालाई एकमुष्टमा प्राप्त गर्नका लागि ती सूत्रहरू, ती रहस्यहरू चाहिँ आज कम्तीमा पनि 5वटा जति बताउने छु। यहाँहरूले धीरता साथ सुनिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि गरेको छु। ल, अब भनेको नम्बर 1मा भए रहेको छ लक्ष्य स्पष्ट। हामीले के त सफल बन्नुभन्दा अगाडि सफलता बन्ने, तर तपाईँसँग लक्ष्य नै छैन भने के हो त सफल बन्न सकिँदैन। त्यही भएर नम्बर 1मा लक्ष्य स्पष्ट हुनु पर्यो, हामीसँग क्लियर हुनु पर्यो। र दोस्रो नम्बरमा हामीसँग अनुशासन, डिसिप्लिन हुनु पर्यो। त्यो लक्ष्यप्रति तपाईँले सफलता बन्ने त भन्नुभयो, तर तपाईँ सफल बन्नका लागि के हुनु पर्यो त तपाईँसँग डिसिप्लिन पनि हुनु पर्यो। र अर्को भनेको सकारात्मक सोच। तेस्रो नम्बरमा के रहेको छ त सकारात्मक सोच पनि हामीसँग हुनु पर्यो। र सकारात्मक सोच भयो भने हामीले सफलता प्राप्त गर्न सजिलै हुन्छ। त्यही भएको कारणले अर्को चौथो नम्बरमा रहेको छ हाम्रो के हो त आत्मविश्वास। आत्मविश्वास जब हुन्छ नि हामीलाई सर म्याम, त्यही भएको कारणले आत्मविश्वास, आफूले आफूलाई विश्वास गर्यो भने हामीले कुनै पनि सफलता प्राप्त गर्न सक्छौँ। र पाँचौँ नम्बरमा छ हामीले समयको व्यवस्थापन गर्नु पर्यो। र समयमा कुन समय कुन सफलता प्राप्त गर्ने, जीवनमा त धेरै सफलता प्राप्त गर्नु छ, त्यही भएर त्यो समयको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यही भएको कारणले यी कुराहरूलाई हामीले मध्यनजर गर्दै अगाडि बढ्यो भने हामीले जीवनमा चाहेको कुनै पनि लक्ष्य प्राप्त गर्न सकिन्छ। त्यो लक्ष्य प्राप्त गरियो भने हामीले के त हामी सफलता हुन्छौँ। सफलता भयौँ भने हामी के त खुसी हुन्छौँ। खुसी भएपछि हामी के हो त सन्तुष्टि हुन्छौँ भन्दै यहाँहरूलाई बाँकी पल शुभ रहोस् भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।